Good evening everyone. आज चाहिँ हामी अमेरिका र इजरायल मिलेर जुन इरानमाथि गरिएको अपरेसन इपिक फ्युरी नामक जुन अभियान सुरु भएको छ, जसमा इरानका सयौँ सैनिक हवाई अड्डाहरूमा हमला गरेको बताइरहेको छ। आजको यो विषयमा हामीले कुरा गर्ने भनेको यो अमेरिका र इजरायलको संयुक्त रूपमा जुन यो अपरेसन इपिक फ्युरी नामक सुरु गरिएको छ इरानमाथि, यसले चाहिँ हाम्रो देश नेपाललाई के कस्तो तरिकाले चाहिँ असर गर्नेछ। सबैभन्दा पहिले जुन इरानको सर्वोच्च नेता अयातोल्लाह अली खामेनीको मृत्यु भइसकेको छ भन्ने समाचारहरू बाहिरिएको छ। इरानले अमेरिका र इजरायलका एयरबेस तथा हवाई अड्डाहरूमा चाहिँ क्षेप्यास्त्र र ड्रोन मार्फत प्रतिकारहरू गरिरहेको छ भन्ने न्युजहरू बाहिरिएको छ। साथै मध्यपूर्वका धेरै देशहरूका हवाई क्षेत्र बन्द गरिएको छ र समुद्री मार्गहरूमा पनि अवरोध गरिएको छ, जसले विश्वव्यापी तेल आपूर्तिमा प्रभावित हुन सक्ने सङ्केत देखिएको छ। तनाव अझै नै जारी छ। यसको अन्त्य कहिले हुन्छ भन्ने कुराको ठोस सङ्केत तत्काल त देखिरहेको छैन, तैपनि अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यो जुन नागरिक र सैनिक दुवैजनाको मृत्यु र घाइते हुनेहरूको सङ्ख्या बढ्दो रहेको छ है। यो युद्धको प्रभावले चाहिँ एउटा जनधनको क्षति चाहिँ आफ्नो रेस्पेक्टिभ कन्ट्रीमा देखिएसँगै नेपालमा चाहिँ तेल र ग्यासको बजार मूल्यमा वृद्धि हुने सङ्केत देखिएको छ। अहिले चाहिँ हामीले देख्न सक्छौँ, हिजो पनि धेरै लामो लाइन थियो मैले तेल राख्ने बेलामा, र अब सँगसँगै कालोबजारी पनि बढ्नेछ, बजार भाउ बढ्नेछन्। अहिले नेपालमा चुनावको माहौल छ। अब यो चुनावको माहौलले गर्दाखेरि चाहिँ जुन 72 घन्टाको सीमा अवधि सीमाना जुनमा रोक लगाइएको छ, यो अवधिभित्र कुनै पनि किसिमको आयात निर्यात गरिने छैन है। त्यसले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो दैनिकी जीवनलाई चाहिँ अलिकति असर पुर्याउनेछ। तथापि चुनाव त हाम्रो लागि एउटा देशको चेन्ज, मुहार चेन्ज गर्ने एउटा स्टेप हो। चुनावको कारणले त बस एउटा केही समयको लागि मात्र रोक लगाइएको हो। तर यो युद्धको कारणले गर्दाखेरि चाहिँ तेल र ग्यासको बजार मूल्यमा वृद्धि हुने देखिएको छ। व्यापार यातायात व्यवस्थापन भएको छैन है। अन्तर्राष्ट्रिय स्तरमा यात्रु र व्यापारहरू पूर्ण रूपले प्रभावित भएका छन् है। देश विदेशमा रहने सम्पूर्ण नेपाली जनताहरूमा है एउटा किसिमको डर र त्रासको माहौल सिर्जना भएको छ। यो इरान र अमेरिका बिचको जुन द्वन्द्व छ, यो त ऐतिहासिक शत्रुताको पूर्ण इक्जाम्पल हो है। यो आणविक कार्यक्रमहरू एकअर्कालाई दुखाउने प्रतिस्पर्धात्मक एउटा यो के भन्ने क्षेप्यास्त्रहरूको खेल हो। यो मध्यपूर्वको राजनीतिक सन्तुलन गुमेको छ है। तसर्थ हामी जो जहाँ छौँ, जस्तो छौँ, देश बाहिर रहनुहुने सम्पूर्ण नेपाली जनताहरूलाई सेफ तरिकाले बसिदिनु हुन गडसँग प्रे गर्छु। तपाईँहरू पनि बसिदिनु होला तपाईँहरूको सेफ्टीको लागि। यो द्वन्द्वले मात्र दुई देशबिच होइन, यसले भनेको क्षेत्र र विश्वव्यापी अर्थतन्त्र र सुरक्षालाई पनि असर पुर्याएको छ। तसर्थ no more war betweens any nations. Thank you.